तपाईँहरू भर्खर भर्खर जापान आउनुभएको छ भने चाहिँ यस्तो सेभेन इलेभेनमा गएपछि अनि तपाईँहरूलाई दामी कुराहरू चाहिँ के के खाने, कस्तो कस्तो टेस्टहरू कस्तो हुन्छ, नेपाली जस्तो टेस्टहरू नेपालमा जस्तो भएको टेस्टहरू चाहिँ म ठ्याक्कै तपाईँहरूलाई सो आयो तपाईँहरू सबैजना सन्चै आरामी हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामी छु। सो नयाँ भिडियोमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ होइन। सो हामी चाहिँ यहाँ टक्क लगाएर चाहिँ सिधै हामी अन the वेबाट हो कि हामी सुरु गरिदिने अन्त। सो किन हामी चाहिँ सानो रमाइलो भइरहेको केटाहरूसँग यो के कुरमुरे अनि हामी चाहिँ वान अफ फेभरेट कोक होइन, यो कोकको मैले फ्रीमा एडभर्टाइज गरिदिरहेको कि रातिको समयतिर होइन केटाहरूसँग हामी कहाँ जान्छौँ अरे?
हामी फर्सी चोर्न हौ त।
फर्सी चोर्न जान्छ अनि भन्छ मान्छेले, हेरौँ न। तर यहाँनिर नि यस्तो दामी दामी, तर हामी फर्सी चाहिँ चोर्दैन होइन, तर यहाँनिर फर्सीहरू चाहिँ दामी दामी छ कि तरकारीहरू नेपालको जस्तो भाइब आउँछ कि यो के अरे यो खेती के भन्छ नि यो तरकारी सरकारी खेती गरेको हेर्दाखेरि के म देखाएँ भने तपाईँहरूलाई त हरियो फुल छ क्या यहाँ। कहाँ जाम्ला रख न यहाँको भ्यू हेर्दाखेरि के अरे तर सागहरू पनि छ यहाँ टक्क लगाएर, अनि मकै सकै भिन्डी सिन्डी फर्सीहरू सबै छ, फर्सी चाहिँ भर्खरको। सो अहिले चाहिँ हामी टक्क लगाएर सेभेन इलेभेनमा आइसकेको छौँ। टक्क केटाहरू के के हुन्छ रमाइलो हेरौँ न आज। केटाहरू के के किन्ने रहेछ खै यता देखाइदिउँ न यहाँ पनि जनताहरूलाई पनि हाम्रो। यो ठाउँमा जाने अरे कि हामी घुम्न टक्क लगाएर एक दिन। अब खै कस्तो हुन्छ हामी तपाईँहरूसँग गएर दृश्य देखाउँछौँ होइन, हस्तान्तरण गर्न चाहन्छु तपाईँको फोन।
यिनी हामी कामबाट काम गर्ने पनि तान्छौँ यार।
के के डल्ला देखाउँछु म। यस्तो दामी दामी यहाँ फुलहरू होइन गर्लफ्रेन्डहरूलाई दिनुपर्छ साथ तपाईँहरूको छ भने अन्डाहरू छ यहाँ। आलु यतिको छ 8 रुपियाँ, टमाटर। ओ यो के को डल्ला हो बे लोमन? लोमन यो के को डल्ला हो? बम जस्तो हो त। मा कसम 898 रुपियाँ छ।
कार्टुनमा आउँछ कि हामी।
के को डल्ला हो यो?
खै अमृतको डल्ला जस्तो के हो साथी?
पाइनएप्पल जस्तो के अरे नेपालमा हुन्छ नि त्यो के अरे भोगटे टाइपको हो कि खै। स्याउ कति महँगो छ मा कसम, स्याउ हेर न 498 रुपियाँ।
यस्तो स्याउ। आलु पनि हुन्छ।
आलु यी 108 रुपियाँ आलु लास्ट महँगो हो कि। कागती के भन्छ यसलाई, यो खै के भन्छ यसलाई चाहिँ मलाई नामै थाहा भएन। यस्तो महँगो महँगो छ यहाँ। यता हाम्रो आमाले के हेरेर आएको छ, यता हामीले के हेरेर आएको हो र? क्यालकुलेटर किन्ने हो र? अल्बर्ट आइन्स्टाइन बन्ने हो र क्यालकुलेटर किनेर? केटाहरू हेरौँ न के के सपिङ हान्ने रहेछ आज यहाँ। डोहरूको डो। तर मैले नि यहाँ एउटा किन्ने भन्थेँ कि गोप्रो किनौँ कि सोचिरहेको थिएँ यार दोस्त। हँ? यो त फोन स्ट्यान्ड गाडी कारमा फोन स्ट्यान्ड गर्नु लागि र गोप्रो किनौँ कि सोचिरहेको छु केटा, के गरौँ यस्तो भन्न सल्लाह दिउँ है। गोप्रो किनेर यस्तो दिउँ भन्ने हल्का फुल्का चल पऱ्यो यस्तो छ भने।
कतिको
के?
यहाँ घोटिनु रहेछ पुरै।
एम यता हेर न, एम तर लास्ट गोरो देखेछ।
बचपनदेखि हो।
ग्याङ ग्याङ हो र। तर यहाँ फ्यामिली मार्टहरूमा यस्तो फोटोकपी हुन्छ है यहाँ टक्क लगाएर यहाँ यसरी इङ्ग्लिसमा गरायो अनि यता त्यहाँ फोटोकपी प्रिन्ट गर्ने, स्क्यान गर्ने के के सबै काम हुन्छ। अनि यता हाम्रो साइडमा एटिएम पनि छ, यता सब छ यहाँ रमाइलो छ। अनि मिनरल वाटर पनि 108 रुपियाँ पर्छ यहाँ धेरै भित्र। के भन्नु छ केही भ्लगमा?
केही छैन साथी, म त।
यहाँ गोप्रो सकिने यस्तो हेरिदिउँ म कतै छ भने। यहाँ त्यो काराहरू अड्काउने मात्र छ कि अरू छैन यार? यहाँ काराहरू अड्काउने मात्र छ कि अरू छैन?
यहाँ छैन अरू त्यसो।
छैन यहाँ के गर्ने? ओ यार त्यो यहाँ के भन्छ नि यो नेपालमा चाहिँ उडुस हुन्थ्यो होइन, यहाँ चाहिँ यही हो कि साङ्ला बार्ने औषधि। हामी साङ्ला भन्छौँ होइन, रुमैभरि टन्नै छ कि।
हजुर, 1100 पर्ने।
प्राइस हेर न मिठो छ नि, हरिप महँगो छ यार साङ्ला बार्ने औषधि।
तिनवटा लग्दै त्यो कहाँ आयो?
तपाईँहरू भर्खर भर्खर जापान आउनुभएको छ भने चाहिँ यस्तो सेभेन इलेभेनमा गएपछि अनि तपाईँहरूलाई दामी कुराहरू चाहिँ के के खाने, कस्तो कस्तो टेस्टहरू कस्तो हुन्छ, नेपाली जस्तो टेस्टहरू नेपालमा जस्तो भएको टेस्टहरू चाहिँ म ठ्याक्कै तपाईँहरूलाई भन्छु है, यस्तो यस्तो खाना बबाल हुन्छ भनेर है। यहाँ म हेर्दैछु अनि तपाईँहरूलाई देखाउँछु। मैले आफ्नो एक्सपिरियन्स भनौँ न होइन, मैले खाएको कुराहरू चाहिँ सबभन्दा मेन भनेको रेडबुल सेडबुल हानिन्छ टक्क लगाएर चिलमा। अनि सबभन्दा मेन मलाई मनपर्ने कुरा भनेको यो चाउचाउ होइन, यो चाहिँ रामेन जस्तो, रामेन यसको नाम चाहिँ लास्ट टेस्टी हुन्छ क्या। यो चाहिँ पिरो अमिलो, अमिलो त हुँदैन, पिरो पिरो टाइपको हुन्छ, लास्ट नेपालमा खाएको जस्तै फिल हुन्छ यो खाँदाखेरि चाहिँ। एउटा यो खानु होला। दिदी भन्नुपर्छ सबैलाई दोस्त मेरो, मलाई भाइ मन दिदी भन्दा लास्ट मनपर्छ सबैलाई।
तात्तिकोबाट आउँदैछ क्या कि।
गर्मी छ यताको भ्यूहरू हँ।
तात्तिकोबाट यस्तो।
बाफ खतरा दिन्छ नि हँ। केटाहरू चल्दै चल्दै सानिरहेको के। नेपालमा बिएमएक्स होइन बिएमडब्लु के के भन्छ है बिएक्स। ओ यो साइकलको नाम के भन्छ अरे? म चाहिँ कस्तो होइन, त्यो बड्डो साइकल भन्छ अनि त्यसलाई
यो होइन, ए अँ तलतिर हुन्छ यार साइकल त बहुत हुन्छ तिमीहरूतिर पनि।
को टर्को होला। के केटाहरू यहाँ सबै खानेकुराहरू व्यवस्थित तरिकासँग किनिसक्यो नि, तर देखाउनु अहिले लुका खान
केही किने खाइन हौ, ऊ तामाको मात्रै हो।
ताबाको मास्का। ओ त्यो के अरे त्यो त्यसको नाम के तिमीसँग त्यसको नाम त्यो के तिमीसँग थियो नि, नियोङ्गो जेउजु
अस्ति मलाई भन्दै थियो मेरो बारेमा, मेरो ल्याङ्ग्वेजको ऊ प्रशंसा
सु देखेन, अलिकति देखिनु पर्ने हो। यस्तो रमाइलो छ भने चल्दिसको मान्छेहरू हावा खान आएको कि बाहिर यस्तो इरिटेटिङ भएर। तपाईँहरूलाई थाहा छ कि सिकाइदिउँ मैले साथीहरू खाने तरिकाहरू, म नेक्स्ट टाइम सिकाइदिन्छु, यो चाहिँ अहिले छोडिदिउँ। रमाइलो छ, मोज छ जिन्दगानी, रहिरहनुपर्छ। केटाहरू पैसा छिल्लर बचाइरहेको त धेरै छ क्या केटाहरूसँग पैसा। ओए दोस्त, पैसा धेरै छ क्या, छिल्लर बचाइराखौ त यार, हामीलाई पनि देऊ न अलिअलि पैसा धेरै छ भने यार केटा हो। जापान आएर भने कोसँग पैसा हुन्छ र अन्त सबै गरिबै हुन्छ र होइन।
तिमीलाई होइन म तिम्रो स्यालेरी आयो भने मलाई फेरि एक मान दिनुपर्ने जस्तो माने।
ऊ दोस्त पैसा आयो भने एक मान दियो मागिहाल्छन् कि फेरि।
मेरो अर्को महिनाको 10 तारिक आउँछ स्यालेरी।
साउ प्याज फेरि गऱ्यो भने 5 मान हुन्छ।
10 तारिक नै हो। अँ के यो 27 कि कति तारिक आउनु?
के यिनको स्यालेरी आउने भने यहाँ स्यालेरीको कुरा भइरहेको केटाहरूको।
यो होइन, 24 तारिक हो मेरो बिजली उसको सिमको बिल आउने भनेको 24 तारिक हो, स्यालेरी आउने भनेको अर्को 10 तारिकमा आउँछ, अर्को 8-10 मा आउँछ अरे।
मलाई पनि तिराएन यार, मोबाइलको बिल 15,000 रुपियाँ आइदिरहेको, मोबाइलको बिल, सिमको बिल मात्रै के के भएर 15,000 आइदिरहेको, इन्सुरेन्सको बिल 6,000 तिर्नुपर्ने छ। गान मराउँथ्यो जिन्दगी, जापान बस्नु पनि लौडा छ क्या हालत।
सागर लाग्छ
नेपालको फर्सी है,
यस्तै यहाँ भए है हाम्रो रुममा।
ए होइन जापानको फर्सी यस्तो सायद टेस्टी हुन्छ होला यार, हानिदिनुपर्छ क्या। ओ लोमन उडाइदिने हो आज राति व्यस्त हानिदिने हो।
हेर न सागरो त्यहाँ त्यो बाहिरको
साग सबै छ भने भोलि बिहान फेरि ब्रेकिङ न्युज हाइलाइटमा आउँछ फेरि यहाँ 3जना नेपाली युवाहरूले बारीमा भएको फर्सी चोरेका छन् भनेर ट्रेन्डिङमा न्युज आउँछ भोलि बिहान फेरि हाइलाइटमा। के भन्नु छ?
के छैन दाजु, त्यस्तो बेकुफ फटाइ काम नगर्ने।
जस्ट भनिदिएको मात्र है, त्यस्तो चाहिँ गरिनँ होइन। We are educated people होइन र साथी, we are educated people.
यहाँ
हामी फेरि अर्को कम्युनिटीमा छिरिदिन्छौँ, बाल छैन हामी छिरेको छिरे हो के। यहाँबाट हामीले चाहिँ केही न केही लग्नुपर्छ।
छिर्ने कहाँ भन्दिने, छिर्ने कहाँ भन्ने
हामी गइरहौँ भन्न। सर मेकअपको सामानहरू हो कि? ओ यहाँ आउन, लड्कीहरूलाई मेकअपको सामान हो कि सर रह्यो होइन। कालो मान्छे गोरो हुने, गोरो मान्छे सेतो हुने सबै क्रिमहरू हो, किन्न सक्नुहुन्छ तपाईँहरू। म चाहिँ केही किन्दैन, मलाई यस्तो युज गर्दैन।
देखाइदेऊ न, ठाउँ देखाइदेऊ न।
हाम्रो केटाहरू कहाँ कहाँ जान्छ कि अब
ए यही हो यो पनि हो जस्तो लाग्छ।
के हो भिटामिनहरू हो यो त,
भिटामिन बी हो।
कमजोर भयो भने खाने यो भिटामिनहरू हो कि। यहाँ छ नि।
काम यसो लगिहाल्नु पर्ला कि।
यो चाहिँ हाम्रो उसको जुस, यो चाहिँ हाम्रो के अरे यो, यसको नाम के भन्छ यो लिचीको जुस हो।
ए आउँछ, म देखाइदिन्छु यता।
यो चाहिँ थाहा भएन मलाई। रेटहरू हेरौँ न जम्मा कति हो यो, 1 केजी 800 ग्रामलाई 1500 रुपियाँ, यति महँगो छ न। 3-4, 4,000 भनौँ न, 3,400 जति छ। फेरि जहाँ गयो भने मदन दाई यार देखाउन मन लागिहाल्छ यार, नरिसास यार है। फेरि अब चाहिँ देखाउन त रिस गाली गर्छस् होला यार त मदन दाई। मदन दाई आएर मिस you यार, धेरै माया छ मदन दाईलाई। मैले चाहिँ वान अफ the favourite खानेकुरा भनेको मेरो होइन जुसहरूमा चाहिँ एकदम मनपर्ने, मैले अहिलेसम्म खाएको खाएको गरेको नि यो हो के, लास्ट मनपर्छ मलाई यो चाहिँ, अति मनपर्छ मलाई, वान अफ my favourite. अनि one of my second favourite भनेको यो कोक हानिदिन्छु मैले एकदम। कोक पनि मलाई लास्ट मिठो लाग्छ कि, टेस्टी लाग्छ कोक। जबसम्म कोक छ तबसम्म सागर ढुङ्गाना छ भन्ने टाइपको हो क्या होइन। अनि दामी दामी छ दही पनि, दही देख्यो भने तपाईँहरूलाई यहाँ दही यस्तो हुन्छ, यहाँ यस्तो हुन्छ होइन कि, यस्तोमा पाइन्छ दहीहरू। भर्खर भर्खर अहिले नेपालबाट आउनुभएको छ भने तपाईँलाई थाहा हुन्न नि त होइन, मलाई पनि कहाँ थाहा थियो र यार भर्खर भर्खर आउँदाखेरि यस्तो हुन्छ। अनि अर्को हामीले हान्ने भनेको चाहिँ उसको जुस थियो कि एउटा, के अरे त्यो च्याउको जुस थियो कि, यस्तैमा हुन्थ्यो होइन।
त्योमा पनि हुन्छ बक्स।
यो चाहिँ अल फ्लेभर होला, खासै टेस्ट हुँदैन यो चाहिँ, सबै मिक्स हुन्छ कि तरकारी सरकारीको सबै कुराको मिक्स भएको हुन्छ, खासै टेस्टी मान्दैन। अस्ति नै एउटा हानेको होइन, खासै मजा मानेन कि मैले। अनि अर्को फेभरेट चक्लेट भनेको यो बनाऊ, यो पनि खान्छु होइन म, लास्ट मनपर्छ मलाई यो। अनि अर्को भनौँ म, तर यो त सुरु सुरुमा खाइयो भने पछि इरिटेट भयो खाँदा खाँदा, कस्तो वाक्क अर्कै लाग्ने कि ठुस्स बनाउने। अहिले चाहिँ खाँदिनँ म त्यसलाई चाहिँ, खै म लाग्दिनँ। अनि अर्को वान अफ फेभरेट चक्लेट, चक्लेटको म फेरि चक्लेट यति हरियो हानिदिन्छु होइन। यो चक्लेट मलाई डेन्जर यति थियो होइन, यहाँसम्म हुन्छ नि यस्तो, तर मैले सब खाएर सकिदिएको कि आधी अघिदेखि लगेँ, अघि नै लगेको छ, अहिले चाहिँ लग्दिनँ, धेरै खाइसकेँ मैले। यो चक्लेट चाहिँ वान अफ फेभरेट चक्लेट हो मेरो चाहिँ। अरू के के खान्छ मलाई थाहा भएन चाहिँ, मलाई मनपर्ने चक्लेट चाहिँ यो। तपाईँहरू पनि टेस्ट गर्नु ल भने लास्टै बवाल हुन्छ कि, अति मिठो हुन्छ चक्लेट यो, खाने बित्तिकै जुरुम जुरुम भइहाल्छ तपाईँहरू, यस्तो टेस्टी हुन्छ कि होइन।
मदन दाई नरिसाए चाहिँ तेरो लागि यो चाहिँ यस्तो देख्यो भने मदन दाईको याद आउँछ कि। मदन दाई तेरो लागि यही सबै। तर हाम्रो मदन दाईको फेभरेट जुस भनेको यही नै हो होइन। मदन दाई त धेरै भाइले यताउति भन्यो भने नरिसाइन्छ होइन। मदन दाईलाई मनपर्ने कुरा यही हो। के भन्छ, टेन्सन बिताउनको लागि मदन दाईले खाने भनेको त्यही हो कि औषधि भनेको जुस भन्छ त्यसलाई होइन। त्यो यो जुसहरू पनि महँगो महँगो छ यहाँ पनि, के गर्ने, गाह्रो छ साथीहरू, गाह्रो छ, गाह्रो छ। अनि यहाँ आइटमहरू छ कि सुन्तला, के अरे सुन्तला निकालेको।
सागरे। त्यो पोखरा हुन्छ नि।
अँ।
त्यो दिदी के, त्यो दिदी पोखरा घर भन्थ्यो नि अस्ति।
ए, त्यो पोखरा हुने दिदी नेपाली दिदी पनि रहेछ यहाँ कुम्दिनीमा होइन।
ए, उसले सोधेको फेरि, दिदी तपाईँको घर नेपाल हो कि के के भनेर उही बोलेको फेरि।
So thanks for watching this video. यदि च्यानलमा नयाँ हुनुभएको छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। यदि पुरानो हुनुहुन्छ, भिडियो हेरिराख्नु भएको छ भने चाहिँ कमेन्ट गर्न पनि नबिर्सिनु होला। सो आफ्नो साथीभाइहरू सम्पूर्ण भिडियोहरू सेयर गरिदिनु होला र च्यानलमा धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला। तपाईँहरू सबैजनालाई मनदेखि नै माया छ होइन साथीभाइहरू। Let's be support. मलाई सबैले सपोर्ट गर्नु पऱ्यो भने साथीभाइहरू भएन कि अलिक मजा आएन क्या। लामो सपोर्ट हान्नु पऱ्यो नि त, अनि भिडियो खतरा खतरा आउँछ नि त। सपोर्ट हान्ने भन्दा अनि चाहिँ भिडियो कसरी आउँछ होइन र? सबले सब्सक्राइब हान्नु भन, अनि सब्सक्राइब हानिसकेपछि बेल आइकन पनि अल गरिदिउँ भने भिडियो आउने बित्तिकै तपाईँको मोबाइलमा टुटुङ टुटुङ आवाज आउँछ नि त होइन। आजलाई यति नै, रमाइलो गर्नु होला, इन्जोय गर्नु होला। नयाँ भिडियो लिएर तपाईँहरूको साथमा फेरि पनि आउँछु। अहिलेलाई बाई बाई, लभ you.